उहाँले त्यो प्रकारले जुन अभिवादन चलेको थियो त्यस घडी, त्यही अभिवादनबाट उहाँले ती तीनजना पाहुनाहरूलाई सत्कार गर्नुभयो। तर कति मानिसहरूको चाहिँ नयाँ मान्छे आयो भने डेढो आँखाले हेर्ने, को को हामीलाई के मतलब भन्ने जस्तो गर्ने त्यो प्रकारको अवस्थाहरू हुँदछ। तर हामीलाई पवित्र बाइबलले हामी मानिस जो चेतनशील प्राणी हौँ, परमेश्वरको स्वरूपमा परमेश्वरको प्रतिरूपमा बनिएका मानिसहरूले मानिसहरूलाई भेट्दाखेरि भुक्ने र टोक्ने जस्तो गर्नु हुँदैन। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ पाहुना सत्कार गर्दा भनिकन यो वचन तपाईँहरूको समक्ष पस्किनको लागि म गइरहेको छु। र हामी सुरुवातमा नै पहिलो पत्रुसको पुस्तक 4 अध्यायको 9 पद पढेर वचनलाई निरन्तरता दिनेछौँ। पवित्र बाइबलको यस खण्डमा यस प्रकारले बताइएको छ, बिना गनगन एउटाले अर्कोको अतिथि सत्कार गर भनिकन यस खण्डमा बताइएको छ। हामी परिवार मात्रै एक ठाउँमा बस्दैनौँ, हाम्रो साथी मित्रहरू त्यति मात्र नभएर कहिले अचिनजानका मानिसहरू पनि हाम्रो घर परिवारमा आउनुहुन्छ। हामीले भेटघाटहरू गर्दछौँ। त्यो अवस्थामा हामीलाई पवित्र बाइबलले उहाँहरूलाई हामीले सत्कार गर्नुपर्छ। उहाँहरूलाई हामीले भेटेको कारण, उहाँहरू हाम्रो घरमा आएको कारण, पाहुना लाग्नु भएको कारण हामी गनगन गर्नु हुँदैन। प्राय पाहुना लाग्दाखेरि सितैमा खुवाउने कुराहरू हुन्छ। प्राय पाहुनाहरू आउनु हुँदाखेरि सितैमा बस्न दिने यी सबै कुराहरू हुन्छ। त्यो समयमा हामीले सितैमा खुवाउन पर्यो, सितैमा बस्न दिनु पर्यो, गफ गरेर धेरै समय बिताउनु पर्यो भन्ने प्रकारले हामीले त्यसरी लिन हुँदैन भनेर बाइबलले यो स्पष्ट गरेको छ। र अहिले भर्खरै पढेको खण्डमा पहिलो पत्रुस 4:9 बिना गनगन अतिथि सत्कार गर भनेर चाहिँ बताइएको छ भने पवित्र बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्मै हामीले अतिथिहरूको सत्कार गर्नुपर्छ, पाहुनाहरूको सत्कार गर्नुपर्छ भनिकन लेखिएको छ। र पवित्र बाइबलको विभिन्न खण्डहरूमा परमेश्वरका दासहरूले पाहुनाहरूको सत्कार गर्नुभयो र पाहुना भनेर सत्कार गर्नुभयो, तर उहाँहरू त स्वर्गदूत यानि परमेश्वर नै अर्को भेषमा आउनुभएका कुराहरू हामी पवित्र बाइबलमा पाउँदछौँ। उदाहरणको लागि अब्राहमले तीनजना पाहुनाहरूलाई उत्पत्तिको पुस्तक 18 अध्यायमा सत्कार गर्नुभयो, तर तीनजना पाहुनाहरू त स्वर्गदूतहरू मात्रै नहुनु भएर उहाँहरू त परमप्रभु परमेश्वर नै मानिसको रूपमा आउनुभएको भन्ने कुरा यहाँ बताउँदछ। म उत्पत्तिको पुस्तक 18 अध्यायको 1 पददेखि केही पदहरू पढेर सुनाउँदछु। तर परमेश्वरको जन जो अब्राहम, जसलाई विश्वासको सेनानी भनेर पनि भनिन्छ, परमेश्वरको हृदय भएको मानिसले अतिथिहरूप्रति कस प्रकारको व्यवहार गर्नुहुन्छ भन्ने कुराको प्रस्तुति यस खण्डमा पाइन्दछ। उत्पत्तिको पुस्तक 18 अध्यायको 1 पददेखि केही पदहरू। दिउँसोको गर्मीमा मर्मेको फ्लाटका रुखहरूको आफ्नो पालको ढोकामा अब्राहम बसिरहँदा परमप्रभु त्यहाँ देखा पर्नुभयो। 2 पद, तिनले आफ्ना आँखा उठाए र हेरे र आफ्नो सामु तीनजना मानिसहरू उभिरहेको देखे। उनीहरूलाई देखेर तिनी पालको ढोकाबाट भेट गर्नलाई कुदेर गए र भुइँसम्म निहुरेर दण्डवत गरे। यहाँ अब्राहमले यी नौलो मानिसहरू को को हुन्, खराब मान्छे हो कि भन्ने प्रकारले त्यसरी लिनु भएन। उहाँहरू भएको ठाउँमा जानु भएर उहाँले दण्डवत गर्नुभयो। नमस्कार भन्ने कुरा थियो भने नमस्कार भन्नुभयो, जय मसीह भन्ने प्रकारको ऊ थियो भने जय मसीह भन्नुभयो, ख्रिस्टीय अभिवादन परमप्रभुको नाउँमा शलोम भन्ने ऊ थियो भने शलोम भन्नुभयो। उहाँले त्यो प्रकारले जुन अभिवादन चलेको थियो त्यस घडी, त्यही अभिवादनबाट उहाँले ती तीनजना पाहुनाहरूलाई सत्कार गर्नुभयो। तर कति मानिसहरूको चाहिँ नयाँ मान्छे आयो भने डेढो आँखाले हेर्ने, को को हामीलाई के मतलब भन्ने जस्तो गर्ने त्यो प्रकारको अवस्थाहरू हुँदछ। तर हामीलाई पवित्र बाइबलले हामी मानिस जो चेतनशील प्राणी हौँ, परमेश्वरको स्वरूपमा परमेश्वरको प्रतिरूपमा बनिएका मानिसहरूले मानिसहरूलाई भेट्दाखेरि भुक्ने र टोक्ने जस्तो गर्नु हुँदैन। हामीले उहाँहरूलाई नयाँ ठाउँमा पनि न्यानोपनहरू दिनुपर्छ। चाहे आफ्नो साइनोमा रगतको साइनो लाग्ने मानिस हुन्, यानि साइनो पर्ने व्यक्तिहरू किन नहुन्, यानि चिन्दै नचिनेको व्यक्तिहरू किन नहुनु भएको होस्, उहाँहरूलाई हामीले इज्जत गर्नुपर्छ, न्यानो हामीले बनाउनुपर्छ र उहाँहरूलाई हामीले स्वागत गर्नुपर्छ भन्ने कुराहरू यहाँ अब्राहमको यो जो दण्डवतले यहाँ त्यो दर्शाउँदछ। 3 पद तिनले भने, हे मेरा प्रभु, म माथि तपाईँको निगाह हुन्छ भने कृपा गरी आफ्नो दासबाट त्यसै नजानुहोस्। 4 पद, म केही पानी ल्याउनेछु र तपाईँहरू आफ्नो पाउ धुनुहोस् र यहीँ रुखमुनि आराम गर्नुहोस्। म गएर केही रोटी ल्याउनेछु र खाएर तपाईँहरू थकाइ मार्नुहोस्, त्यसपछि मात्र जानुहोस्, किनभने यसैको निम्ति तपाईँहरू आफ्नो दास कहाँ आउनुभएको होला। उनीहरूले भने, जाऊ, तिमीले भने जस्तै गर भनिकन पाहुनाहरूले पनि त्यही भन्नुभयो। र यो प्रकारले मानिसले मानिसलाई इज्जत गरिएको खण्डमा धरती बस्न लायकको ठाउँ बन्दछ। तर कुनै एउटा गाउँको मान्छे अर्को गाउँमा जानुभयो र त्यो गाउँको मान्छेले भुक्ने र टोक्ने प्रकारको व्यवहार गर्नुभयो भने यो धरती बस्न लायकको ठाउँ हुँदैन। त्यो चाहिँ दुष्ट आत्माले शासन गरेको यानि राज्य गरेको ठाउँ जस्तो बन्दछ। त्यसले गर्दाखेरि यहाँ जो परमेश्वरको एक दास, जसलाई विश्वासको सेनानी भनेर चाहिँ बाइबलले बताउँदछ, अब्राहमले पाहुनाहरू भेट्नु हुँदाखेरि यो प्रकारको व्यवहार गर्नुभएको थियो। त्यस्तै गरेर हामीले उत्पत्तिको पुस्तक 19 अध्याय, यस अध्यायको एक अध्याय पछाडि अब्राहमको भतिज जो लोत हुन्, लोत भएकोमा दुईजना स्वर्गदूतहरू मानिसको रूपमा जानुभयो र चोकमा बसिराख्नु भएको थियो। नौलो मानिसहरू पाहुनाहरू हुन्, यसरी चोकमा बसेर बिजोग पर्न दिनु हुँदैन भनेर चाहिँ घरमा बोलाएर ल्याउनु भयो। सोदोमका मानिसहरू असाध्यै दुष्ट भएका थिए। ती मानिसहरूले उहाँहरूलाई हातपात गर्न राति आउनु हुँदाखेरि उहाँले सुरक्षा दिनुभयो। अन्तिममा उहाँहरू त स्वर्गदूत हुनुहुन्थ्यो र सोदोम र गोमरालाई त्यो समय परमेश्वरको दण्ड पर्न लागेको थियो र यी अवस्थामा परमप्रभुका दूतहरूले यहाँ लोत र लोतका परिवारलाई चाहिँ त्यहाँबाट निकालेर बाहिर सुरक्षित ठाउँहरूमा जानको लागि भन्नुभयो। अलिक परतिरसम्म त लग्नु पनि भयो। तर लोतले अब्राहमले गर्नुभए जस्तो नै, सायद अब्राहमले परमप्रभुको स्वभाव भएका व्यक्तिले उहाँले लोतलाई पनि यही कुराहरू आफूसँग बस्दा सिकाउनु भएको थियो होला। त्यही कारणले गर्दाखेरि नौलो मान्छेलाई देख्न बित्तिकै घृणाको दृष्टिले उहाँले हेर्नु भएन, तर इज्जतको दृष्टिले हेर्नुभयो, घरमा स्वागत गर्नुभयो भनिकन यस खण्डले बताउँदछ। यस खण्डको पनि केही भाग म पढिदिँदछु। यो खण्ड हुनेछ उत्पत्तिको पुस्तक 19 अध्यायको 1 पददेखि केही पदहरू। साँझमा ती दुई स्वर्गदूतहरू सोदोममा आए। त्यसबेला लोत सोदोमको मूल ढोकामा बसिरहेका थिए। उनीहरूलाई देखेर लोत भेट गर्न उठे र भुइँसम्म निहुरेर दण्डवत गरी भने, हजुर, कृपा गरी आफ्नो दासको घरमा पाल्नुहोस् र त्यही रात बिताउनुहोस्। तपाईँहरू आफ्नो पाउ धुनुहोस् र बिहान सबेरै उठेर जानुहोस्। उनीहरूले भने, अह, हामी बाहिर चोकमा नै बस्नेछौँ। यहाँ जब नौलो मानिस हाम्रो घर सङ्घारमा आउनुहुन्छ, उनीहरू बोल्नको सट्टा हामीले नै मुस्कुराहट सहित हँसिलो अनुहार लगाएर उहाँहरूलाई कहाँबाट आउनुभयो, हजुरहरू कता पाल्नु हुँदैछ भनेर चाहिँ त्यसरी एउटा न्यानो भाषामा बोलिएको खण्डमा ती मानिसहरूलाई त्यो नयाँ जग्गामा पनि यहाँ एक सभ्य मानिसहरू बसोबास गर्दा रहेछन्, एउटा ईश्वरको भय राख्ने मानिसहरू बसोबास गर्दा रहेछन् भन्ने त्यो प्रकारको भाव हुँदछ।
अब्राहमले त्यही प्रकारको व्यवहार गर्नुभएको छ। र यहाँ लोतले, अब्राहमको भतिजले पनि यहाँ दुईजना स्वर्गदूतहरूलाई उहाँले स्वर्गदूत भनेर चिन्नु भएर त्यो गर्नुभएको होइन, उहाँहरू त साधारण मानिस भएर त्यहाँ प्रकट हुनुभएको छ। यी दुईजना मानिसहरूलाई पनि लोत जो अब्राहमका भतिजा हुन्, उहाँकै पनि स्वभाव त्यही प्रकारको छ। र प्रियहरू, जब तपाईँ र मैले यो प्रकारको स्वभाव देखाउँदछौँ, त्यसलाई चाहिँ पवित्र बाइबलले ख्रीष्टको स्वभाव भनेर चाहिँ मानेको छ। र 3 पदमा तिनले उनीहरूलाई ज्यादै ढिपी लगाएर बिन्ती गरे, यसैले उनीहरू तिनको साथमा लागेर तिनको घरमा गए। तिनले उनीहरूलाई भोज दिए र खमिर नहालेको रोटी बनाएर तिनीहरूको सामने राखिदिए र उनीहरूले खाए। र मिठो बोलीको साथसाथै घरमा आएको पाहुनालाई पानी लगायत केही खानेकुरा दिनु एकदमै स्वागत गरे जस्तो हुँदछ र यही कुरा लोतले गर्नुभयो। र अब 4 पददेखि तल तपाईँले पढ्दै जानुभएको खण्डमा सोदोमका मानिसहरूले ती दुईजना स्वर्गदूतलाई आक्रमण गर्न जाँदछन् र उनीहरूसँग व्यभिचार गर्नको लागि आह्वान गर्दछन्। लोतले नमान्नु भए पछाडि, लोतलाई नै लछार पछार गरे पछाडि ती सबै मानिसहरूलाई स्वर्गदूतहरूले दृष्टिविहीन बनाइदिनुहुन्छ र लोत र लोतका परिवारलाई त्यहाँबाट बाहिर निकालेर त्यो जग्गालाई चाहिँ परमेश्वरको दण्डमा छोडिदिनुहुन्छ र त्यहाँ आगो र गन्धक वर्षन्दछ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हिब्रूको पुस्तक 13 अध्यायको 2 पदमा यसरी लेखिएको छ, परदेशीहरूको अतिथि सत्कार गर्न नबिर्स, किनकि यसरी नै कसै कसैले थाहै नपाई स्वर्गदूतहरूको सत्कार गरेका छन् भनिकन हिब्रूको पुस्तक 13 अध्यायको 2 पदमा यी कुराहरू बताइएको छ। र हामीले अतिथिहरूको सत्कार गर्नुपर्छ भनेर बाइबलले यो स्पष्ट बताउँदछ भने लेबीको पुस्तक 19 अध्यायको 34 पदमा परमप्रभु परमेश्वरले इजरायलीहरूलाई भन्नुभएको थियो, विदेशीहरूलाई तिमीहरूले खराब नगर, सत्कार गर, तिमीहरू पनि मिश्रमा एक विदेशी थियो भनिकन त्यहाँ बताइएको छ। र नेपालको विषयमा कति टुरिस्टहरूले भन्नुहुँदाखेरि नेपालीहरू सत्कारमा राम्रो छ भनेर चाहिँ त्यो प्रकारले भन्ने गरेका छन्। यो चाहिँ नेपालीहरूले सायद पाएको त्यो वरदान नै हुन सक्दछ। र त्यसमा पनि हामी सृष्टिकर्ता परमेश्वर भनेर मसिह येशूलाई चिनेका व्यक्तिहरूलाई त परमेश्वरको यो आज्ञा नै, यो शिक्षा नै छ कि हामीले परदेशीहरूलाई इज्जत गर्नुपर्छ, परदेशीहरूलाई भलाइ गर्नुपर्छ, सुरक्षा दिनुपर्छ, साथै पाहुनाहरूलाई हामीले सत्कार गर्नुपर्छ भनेर चाहिँ यो भनाइ नै छ। म सानो हुँदाखेरि हाम्रो घरमा पाहुनाहरू आउनुहुन्थ्यो। हामीलाई चामलकै भात खाएर पुग्दैन थियो। त्यसले गर्दाखेरि आमाले यो मकैको च्याख्लाहरू पनि मिसाएर भात पकाउनुहुन्थ्यो। मकैको च्याख्ला मिसाएर पकाएको भात मलाई पिटिकै मन पर्दैन थियो र मनमा मैले सम्झिन्थेँ कहिले पाहुनाहरू आउनुहुन्छ र शुद्ध चामलको भात खान पाइन्छ भनेर चाहिँ मैले त्यस प्रकारले सम्झिन्थेँ। नभन्दा एकपटकको कुरा हो, पाहुना आउनुभयो, मैले त मुखबाट फ्याटै निक्लिहालेछ, आज चामलको भात खान पाइयो भनेर चाहिँ कराएको थिएँ। पछि आमाले मलाई दह्रो धुलाइदिनु भयो, किनकि हामी त्यतिखेर गरिब छौँ भन्ने हाम्रो आफन्तजनहरू जो पाहुनाहरू आउनुभएको थियो उनीहरूलाई थाहा नहोस् भन्ने चाहिँ आमाको चाहना थियो, तर मेरो मुखबाट खुस्किनै हाल्यो। जे होस्, हामीले पाहुनालाई सत्कार गर्दाखेरि हामीलाई आशिष हुन्छ भनिकन बाइबलले यो स्पष्ट गर्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।